बसिरहने हाम्रो दर्शकवृन्द महानुभावलाई म पुरण गुरुङ, अप्पर रेलिङ गुरुङ गाउँ निवासी। र तपाईहरुलाई यो एउटा जानकारी के गराउनु मन लाग्यो भने म यो च्यानलमा आएर लाइभ आएर र अलैँचीको विशेष गरी चाहिँ हाम्रो अलैँचीको खेती गर्ने हाम्रो कृषक दाजुभाइ महानुभावलाई र यो चाहिँ एक प्रकारको यस्तो हुन्छ, यो मरुवा भन्छ हाम्रो, कतिले थाहा छैन यो अलैँचीलाई यसरी यो जुन चाहिँ झ्याङ हुन्छ यो झ्याङमा चाहिँ यसरी डढेको जस्तो हुन्छ, डढेको जस्तो हुन्छ, तर यो डढेको होइन। यसमा चाहिँ एउटा कीटाणु हुन्छ, यसमा चाहिँ एउटा अब यो सुक्दै सुक्दै गएपछि यिनीहरूले अन्डा पार्दै जान्छ, यसरी यसरी अन्डा पार्दै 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 जान्छ। अन्त यो छिपेर चाहिँ भोलि पर्सि एउटा कौसो एउटा झुस्ले जस्तो निक्लिन्छ, यस्तो प्रकारको निक्लिन्छ। हेर्नुहोस् यहाँ, यहाँ देखाइदिनुहोस्, यो यस्तो खालको हुन्छ। यसले यो पात खाने पनि होइन, यसले यो केही उयो गर्ने नै होइन, यसले चाहिँ खालि यसरी पातै डढाइहाल्छ। यो चाहिँ खास गरी चाहिँ अलैँचीको चाहिँ दुश्मनै यही हो। अन्त तपाईँहरूले अहिलेसम्म थाहा छैन होला जस्तो लाग्यो मलाई, किनभने मरुवा लाग्यो पात सुक्यो भन्छ, तर त्यो हेर्नुहोस् तपाईँहरूले कसै अलैँची बारी छ तपाईँहरूको रोपेको छ। यो मेरो असारमा रोपेको यो बारी हो मेरो। यो बारीलाई यसो देखाइदिनुहोस्, यो रोपेको यो बच्चा गाछमा चाहिँ बेसी यसले आक्रमण गर्छ, अलिकति बढेपछि यसले त्यहाँदेखि चाहिँ फैलिँदै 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 स्वाहा पारिहाल्छ हो।
विशेष तपाईँले यो भन्नुहुँदैछ, यसको उपचारहरू के गर्नुहुँदैछ
उपचार चाहिँ के गर्नु परेन, यसलाई सजिलो छ। यसलाई दबाई सबै अब स्प्रे सिस्प्रे गर्नु सकेन भने, अब स्प्रे भन्दा पनि सकेन भने अलिकति चाहिँ खटिनु पऱ्यो। के खटिनु पऱ्यो भन्दा चाहिँ यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ यसरी अब पात चुडायो, म अब यहाँ जानकारी त गराएको हामीले फङ्सन यहाँ के अरे एउटा हाम्रो एसपिएसयु बोर्डलाई, र अब उहाँहरूले फर्म पनि एउटा फिलअप गरेको छैन, आएर अब भिजिट गरेर गर्ने होला, गर्दैछ मजातिर कता कता गर्दैछ।
गर्नु?
हाम्रो लङ्गुरदाङ र रेलिङ चाहिँ अब कति तारिक आउने यो कति भनेर चाहिँ फर्किनु भएछ होइन, अहिलेसम्म चाहिँ आएको छैन। र उहाँहरूलाई पनि एउटा हामी जानकारी गराउँछौँ है, उहाँहरूले पनि यसो अब यसको दबाई पानी र एउटा बिन्ती पनि के गर्छौँ भने हामी यो सरकार समक्ष होइन, एसपिएसयु अहिले आफ्नो आफ्नो डिपार्टमेन्ट छ, उहाँहरू पनि आएर अनि अब यो कृषकहरूलाई यति गरेकोमा आएर हामीलाई एउटा सहायता गरेर के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अनि यसमा यसको उपाय के छ। अब यत्रो यत्रो खेतीपाती लगाइरहेछौँ, यही माथि निर्भर छ हाम्रो कृषकहरूको होइन। अब यही लगाएकै कुरो गयो भने सरकारको त ठुल्ठुलो छ योजनाहरू, छैन, आइपुगेको छैन, यहाँ छ भन्छ, अफिस अफिसमै छ कि कता छ कि हो कि। त्यसले गर्दा हामीलाई यो कृषक दाजुभाइलाई चाहिँ नम्बर वान चाहिँ यो बस्ती एरियामा कृषक गरेर खाने बस्नेहरूलाई चाहिँ एक नम्बरको यसमै निर्भर हुन्छ। अन्त सरकारले पनि यसो नजर लगाइदिएर यसमा के भिजिट गरेर आएर हेरिदिएर है कति के हो गऱ्यो भनेदेखि धेरै राम्रो असल हुने थियो भन्ने म बिन्ती गर्दछु।